Guys, good morning everyone. अलि टाइमिङ भएको छ तपाईँहरूलाई 5:48 र आज म तपाईँहरूलाई के भन्छु भने welcome to the my mini vlog and episode. सबैजना सन्चै हुनुहुन्छ अनि त्यही हो, म चाहिँ बिहान बिहानै माउन्टेन ड्यू पिउने गर्छु है, किन भन्दा नि आज अब यसमा चाहिँ 295 ml हुँदो रहेछ क्या। अनि जस्ट तपाईँहरूलाई के छ कसो छ, तपाईँहरूको fit and fine, good for health कस्तो छ। अनि अर्को कुरा चाहिँ म के भन्छु भने अब त्यही नै हो, अहिले चाहिँ अब यताउता भइ नै रहेको छ, कुन बेला के हुन्छ थाहा छैन होइन। अब यो फायरिङ त होइन, अब यो यताउता हाना हान परिरहेको छ। अब ठुल्ठुलो देशहरू त्यस्तै हो नि। अनि अब रुमबाट बाहिर ननिस्किदिनु होला, त्यही हो। Stay alert, save your life. अनि अर्को चाहिँ के भन्छ भने अब त्यही नै हो, राम्ररी बसिदिनु होला। र फाइनली मैले पनि अब के गर्ने प्लान गरेर आएको छु केही समय पछाडि। तपाईँहरूलाई के लाग्छ कसो लाग्छ तपाईँहरूलाई यो भिडियो सक्दो सबै साथीहरूलाई सेयर गर्नु नबिर्सिनु होइन। अनि अरू त के भन्नु छ, केही नै छैन। अब यही हो तपाईँको विजय भाइको हिँड्नु कतै पाउँदैन, त्यही हो, हिँड्नु त पाउँछ तर एज अ ड्युटी छ अहिले चाहिँ यो टाइमिङमा चाहिँ। अनि त्यही भएर चाहिँ बिहान बिहानै निक्लिँदै यताउता गर्दै गरिरहेको छु। त्यही नै हो, राम्रो लाग्यो भनेमा अब like and comment and share गरिदिनु होला। जस्तै फाइनली मैले तपाईँहरूलाई यो यताउता भ्लग स्लग बनाएको त त्यत्तिकै हो है। आज मैले के हुन्छ कसो हुन्छ भनेर आज हेर्न मात्रै खोजेको। जस्ट मैले चाहिँ किन भने 10,000 पुगिसकेपछि, 10,000 भ्युज पुगिसकेपछि चाहिँ एज अ एमाउन्ट हेर्नु मिल्छ क्या। अनि त्यो एमाउन्ट चाहिँ हो कि होइन, हो कि होइन भइरहेछ, तर हुनु चाहिँ होला। अब सबैजनाले एज अ बेसीमा बेसी युट्युबबाटै पैसा कमाइरहेको कारणले चाहिँ गर्दाखेरि मैले हेर्न खोजेको अब के हो कसो हो होइन। सक्दो सबै त प्रयास गर्ने गर्छु, कोसिस गर्छु। अब हेरौँ, 8500 भ्युज त भइसक्यो। अब जस्ट मलाई चाहिएको भनेको 1500 हो। त्यसपछि हेर्नु मिल्छ, हेरेर यताउता गर्नु मिल्छ। अनि के हो कसो हो त्यसपछि देखा जाएगा। अब तपाईँहरूलाई good news, good journey. अब कुनै समय पछाडि म पनि फेरि अर्को ठाउँ जाँदैछु नि, त्यतिखेर चाहिँ देखाउँला। अब यहाँ चाहिँ त्यही नै हो सबैभन्दा राम्रो त अब के भन्नु छ र होइन, आफ्नो गुड फर हेल्थलाई राम्रो गर्नु बस्नु। सबैजनालाई सम्झना त्यही नै हो विजय भाइको। र अर्को कुरा तपाईँहरूले मलाई कहिले पनि कहाँ छ भनेर नसोध्नु, किनकि म जहाँ छु ठिक छु, इच एन्ड एभ्रिथिङले भरिपूर्ण भएको छु अहिले चाहिँ होइन। अब त्यही नै हो, सकेसम्म माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु नि त म त, होइन र। Thank you.